चन्द्रकुबेर खापुङ आजबाट विधिसम्मत नेपाल प्रहरीको महानिरीक्षक, गृह मन्त्रालयमा दर्जानी चिन्हसहित सुशोभित। भने म सकेसम्म राम्रो गर्छु तर नराम्रो गर्दिन।
सकेको राम्रो गर्छु तर नराम्रो गर्ने छैन।
हो, चन्द्रकुबेर खापुङको विशेषता नै यही हो। झन्डै 30 वर्ष लामो प्रहरी सेवामा रहँदा उनलाई सङ्गठनले चिनेकै उनले सके राम्रो गर्छन् तर नराम्रो चाहिँ गर्दैनन्। र आज उनले आईजीपी भन्दा ठ्याक्कै आफ्नो जे विशेषता हो त्यही बोले। पूर्वेली किराँतीको छोरा चन्द्रकुबेर खापुङले चर्चामा आउनकै लागि वाहवाही ताली पाउनकै लागि आज ठुलो कुरा गरेनन् र भने सके राम्रो गर्छु तर नराम्रो गर्दिन।
मेरा जीवनको यो यात्रामा मसँग कुनै महत्वाकांक्षा र प्राप्तिको मोह तथा अभिलाषाले पछ्याउन सकेन, तर परिश्रम र मेहनत गर्ने उच्च आचरण र निर्भीक रहने प्रतिज्ञाले मलाई सधैँ दिशानिर्देश गरिरह्यो। यसैले आज म निर्भीकताका साथ भन्न सक्छु, अब बाँकी अवधि मलाई मेरो लागि भन्दा पनि जन्मभूमि, सङ्गठन र यसमा आबद्ध सकल दर्जाका हितका खातिर समर्पित हुनेछु भन्ने विश्वास समेत दिलाउन चाहन्छु। म प्रण गर्छु, सकेको राम्रो गर्छु तर नराम्रो गर्ने छैन।
खापुङ आगामी 2 महिना 7 दिनका लागि आजबाट विधिसम्मत आईजीपी बनेका छन्। गृह मन्त्रालयमा आयोजित एक समारोहबीच सचिव गोकर्णमणि दुवाडीद्वारा दर्जानी चिन्ह लगाएर उनले जिम्मेवारी सम्हालेका छन्। स्वेच्छाले रोजेर प्रहरी बनेको उल्लेख गर्दै खापुङले भने, मेरा सीमितताप्रति जानकार छु तर राम्रो गर्ने प्रयास गर्नेछु। तेह्रथुमको गाउँबाट निस्किएको आफ्नो यात्रा प्रहरी महानिरीक्षकसम्म पुगेको उल्लेख गर्दै खापुङले सकल दर्जाको हितको खातिर काम गर्ने बताएका छन्।
र सरुवा बढुवा जस्तो वृत्ति विकासका अत्यन्त संवेदनशील विषयवस्तुमा विधि र पद्धतिको पालना मेरो प्राथमिकता रहनेछ। यस सङ्कल्पमा तालुक गृह मन्त्रालय र मेरा सहकर्मीहरूबाट साथ सहयोग मिल्ने अपेक्षा लिएको छु। आफ्नो जिम्मेवारी प्रतिको जवाबदेहिता, जनअपेक्षा बमोजिमको आचरण, बोली र व्यवहारमा सुधार, सेवा प्रवाहमा सुधार र सेवाग्राहीको सन्तुष्टि अनि आम नागरिकलाई निर्विकल्प र निशर्त सुरक्षा सुनिश्चितता नेपाल प्रहरीको लक्ष्य हो। प्रहरी महानिरीक्षकको रूपमा म मेरो विविध सीमितताप्रति जानकार छु, तर सङ्गठनमा सार्थक प्रयास र मेरा सहकर्मीहरूको सामूहिक बलप्रति मेरो अटल विश्वास छ।
अपराध अनुसन्धानमा गहन चुनौती रहेको आईजीपी खापुङले बताएका छन्। उनले भने, एआई, साइबर, क्रिप्टो लगायत ट्रान्सनेसनल अपराध नियन्त्रण गर्न हाम्रो क्षमता विस्तार गर्नुपर्ने आफ्नो दायित्व रहेको सुनाएका छन्।
भन्नै पर्दछ, हामी सामु अपराधका गहन चुनौतीहरू देखा परेका छन् र थप नयाँ नयाँ चुनौतीहरू देखा पर्दैछन्। परम्परागत अपराध नियन्त्रण र अनुसन्धानका लागि तयार भएका हाम्रा संसाधन कामयाब हुन नसक्ने अवस्थाहरू देखिँदै आएको छ। यसतर्फ तपाईँ हामी समयमै सचेत हुन आवश्यक देखिन्छ। आर्टिफिसियल इन्टेलिजेन्स, साइबर, क्रिप्टोकरेन्सी, यो ड्रोनहरूको मिसह्यान्डलिङ लगायत अब यो वर्तमान यो ग्लोबलाइजेसनको परिस्थितिमा यो ट्रान्सनेसनल क्राइमहरूले हाम्रा नियन्त्रण र अनुसन्धानको क्षमता समयमा नै अभिवृद्धि गर्नुपर्ने जरुरत देखाएको छ। अबको दिनमा टेक्नोलेड पोलिसिङ, टेक्नोलोजीबाट लिड भएको पुलिसिङ, अन्तर्देशीय सहकार्य र समन्वय एवं साधन स्रोत सम्पन्न प्रहरीका रूपमा स्तर वृद्धि गराउन समय भएको छ। यसतर्फ तालुक गृह मन्त्रालयले नेतृत्वदायी भूमिका निर्वाह गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। श्रीमान गृह सचिवज्यू एवं उपस्थित विशिष्ट अतिथि महानुभावहरू, केही सीमित प्रहरी कर्मचारीहरूको गैर व्यावसायिक गतिविधि, अनुशासन विपरीत क्रियाकलापले समग्र सङ्गठन र मन्त्रालयले पनि पटक पटक जवाफ दिनुपर्ने परिस्थिति आएको छ। हरेक सभ्य समाजको बनावटमा देखिने विभिन्न गुण र अवगुणको विद्यमानता नेपाल प्रहरीमा पनि छ भनेर स्वीकारोक्ति गर्नु मलाई कुनै हिचकिचाहट छैन। तर पेसागत आचरण विपरीतका क्रियाकलापलाई लुकाएर, छिपाएर, दबाव वा प्रभावमा परेर तिनको संरक्षण गरेर होइन, तिनलाई कारबाहीको दायरामा ल्याएर अन्यलाई पनि सबक सिकाउनमा नै नेतृत्वको मान र समग्र सङ्गठनको सम्मान रहन्छ भन्ने मेरो विश्वास छ। यसमा नेपाल तालुक मन्त्रालयको पूर्ण सहयोग हुनेछ भन्ने विश्वास रहेको छ। साङ्गठनिक सुदृढीकरण, आन्तरिक शुद्धिकरण, निष्पक्ष मूल्याङ्कन, अवसरहरूको समान वितरण, पदोन्नति तथा तालिम लगायतका वृत्ति विकासको प्रक्रिया पारदर्शी बनाउन आवश्यक छ भनेर हामीले महसुस गरेका त छौँ, तर हामी सबैले त्यसका लागि के कस्तो भूमिका निर्वाह गरेका छौँ र गर्नेछौँ भन्ने कुरा महत्त्वपूर्ण हुनेछ। यसैले यसमा भन्ने भन्दा पनि गर्ने कुरामा म विश्वास राख्दछु। नेपाल सरकार, तालुक मन्त्रालय र नेपाल प्रहरीबाट पनि एउटा निश्चित पद्धतिको अवलम्बन भएर नै म आज प्रहरी महानिरीक्षकको पदमा पदोन्नति हुन सफल भएँ र सरुवा बढुवा जस्तो वृत्ति विकासका अत्यन्त संवेदनशील विषयवस्तुमा विधि र पद्धतिको पालना मेरो प्राथमिकता रहनेछ। यस सङ्कल्पमा तालुक गृह मन्त्रालय र मेरा सहकर्मीहरूबाट साथ सहयोग मिल्ने अपेक्षा लिएको छु। तालुक गृह मन्त्रालय लगायत अन्य सम्बन्धित मन्त्रालयहरूको मार्गनिर्देशन, राज्यको अन्य सुरक्षा निकायहरूसँगको समन्वय, सहकार्य र सुसम्बन्ध, विभिन्न पेसाकर्मी, समाजसेवी, सञ्चारकर्मीहरूको सुझाव र सल्लाह हाम्रा लागि सधैँ प्रमुख प्राथमिकताका विषय हुनेछन्। नागरिकप्रतिको उत्तरदायित्व, आफ्नो जिम्मेवारीप्रतिको जवाबदेहिता, जनअपेक्षा बमोजिमको आचरण, बोली र व्यवहारमा सुधार, सेवा प्रवाहमा सुधार र सेवाग्राहीको सन्तुष्टि अनि आम नागरिकलाई निर्विकल्प र निशर्त सुरक्षा सुनिश्चितता नेपाल प्रहरीको लक्ष्य हो। प्रहरी महानिरीक्षकको रूपमा म मेरो विविध सीमितताप्रति जानकार छु, तर सङ्गठनमा सार्थक प्रयास र मेरा सहकर्मीहरूको सामूहिक बलप्रति मेरो अटल विश्वास छ। अन्त्यमा मेरो व्यावसायिक क्षमता, देश र नागरिकप्रतिको निष्ठाको उच्च मूल्याङ्कन गर्दै मलाई नेपाल प्रहरीको प्रहरी महानिरीक्षकमा नियुक्ति गरेकोमा।